जिल्ला समन्वय समिति धादिङका उपप्रमुख आदरणीय बिन्दा बरामज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। यसै गरी प्रमुख अतिथिको रूपमा नीलकण्ठ नगरपालिकाका उपप्रमुख आदरणीय मनराज भण्डारी सरलाई प्रमुख अतिथिको रूपमा हामीले सञ्चारकर्मीज्यूहरू लगायत स्थानीय सम्बोधन गरेँ मैले, उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यू पनि माफ गर्नुहोला। यसै गरी हाम्रो नारी जागरण भएका सञ्चारकर्मीज्यूहरू, वडा सदस्यज्यूहरूलाई सवारी साधनहरू छन्, सार्वजनिक सवारी साधन, त्यसमा चाहिँ लैङ्गिक हिंसाको अवस्था के छ, कस्तो छ, यस्ता लैङ्गिक हिंसा सम्बन्धी कुनै घटनाहरू हुने गरेका छन् कि, कसैलाई त्यस्तो केही दुर्व्यवहारहरू भइरहेको छ कि भनेर हामीले यो अवलोकन गर्ने कार्यक्रम आज राखेको हो। यसमा हाम्रो यो मासिक कार्यक्रम अन्तर्गत दोस्रो कार्यक्रम हो। सँग जिज्ञासा पनि राख्छौँ र त्यस सम्बन्धी कार्यक्रमहरू पनि हामीले पछि गर्दै जानेछौँ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र सँगसँगै आजको यस कार्यक्रमको बारेमा थप केही प्रकाश पारिदिनु हुन जिल्ला प्रहरी कार्यालयका आदरणीय प्रहरी उपरीक्षक राजकुमार पैदवार सरलाई म हार्दिक अनुरोध गर्दछु।
आज हामीले चाहिने यात्रा गरिरहेको यातायातको साधनमा महिला बालबालिकालाई हुने हिंसालाई न्यूनीकरण गर्ने यो अभियान चालेको। कतै लडाइँ फकाइ गरेर मानव बेचबिखन भइरहेको छ कि, अथवा नचिनेको साथीहरूले फेसबुक नम्बर मागेर पछि विभिन्न मायाजालमा पारिरहेछन् कि, यस्तै किसिमले पनि एउटा आत्महत्या हुने जस्तो किसिमको घटनाहरू भइरहेको छ। यो न्यूनीकरण गर्न धादिङमा महिला हिंसा न्यूनीकरण यो अभियान चालेको। अरू कुरा बाँकी के सर भनिसक्नु भएको छ, यसलाई चाहिँ सबै
पत्रकार मित्रहरू, वडा अध्यक्ष लगायत जनप्रतिनिधि साथीहरू, आदरणीय जनसमुदायहरू, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो जिल्ला प्रहरी कार्यालयका प्रमुखको संयोजकत्वमा भएको लैङ्गिक हिंसा नियन्त्रण सञ्जाल जिल्ला समन्वय समिति धादिङको नियमित कार्यक्रम अन्तर्गत यो आज यात्रु वाहक सार्वजनिक यातायातमा हिंसा भएको छ छैन अथवा कस्तो भएको छ, अवस्था कस्तो छ भनेर चाहिँ यसले गर्दाखेरि यसमा सहभागी हुनको निमित्त सबै म हार्दिक आग्रह गर्न चाहन्छु र साथसाथै यो कार्यक्रमलाई सफल बनाउनको निमित्त पनि आग्रह गर्न चाहन्छु र जिल्लाभरि र देशव्यापी रूपमा अहिले जुन खालको चाहिँ हिंसाका घटनाहरू चाहिँ घटिरहेको छ र त्यसलाई नियन्त्रण गर्नको निमित्त, न्यूनीकरण गर्नको निमित्त यो अभियानले चाहिँ एउटा महत्त्वपूर्ण कोसे ढुङ्गाको काम गर्नेछ र त्यसको साथसाथै धादिङ जिल्लाको साथसाथै यो नीलकण्ठ नगरपालिका लगायत सबै तेह्रवटै गाउँपालिका, तेह्रवटै पालिकाहरूमा चाहिँ हामीले लैङ्गिक हिंसाहरूलाई नियन्त्रण गर्नको निमित्त, न्यूनीकरण गर्नको निमित्त यो अभियान चलाएका छौँ। यस
भण्डारी सर, अब यसै गरी हामी कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ। आज।
नमस्कार।
यात्रा गर्दाखेरि तपाईँहरूलाई कुनै के अरे असहजको फिलिङ के अरे अनुभव भएको छ छैन?
त्यस्तो कुनै छैन।
अहिलेसम्म त्यस्तो कुनै के अरे भोग्नु भएको छैन?
ठिक छ आमा, केही दुःख पाउनु भएको छ कि कसैले गरेको भाडा बढी लियो कि के छ आमा? ड्राइभर नानीले राम्रोसँग बस्नुहोस् आमा भन्नुभएको छैन? पैसा नदिए झार्छु त भन्नुभएको छैन नि? ल ल ल, नमस्कार आमा।
अनि हजुरहरूलाई अहिलेसम्म त्यस्तो केही पनि गर्नुभएको छैन? सिटहरू मिलाएर राखिदिनु भएको छ?
अनि बहिनी दिदी भन्नुहोस्, गुरुजी, ए गुरुजी,
त्यसको लागि चाहिँ हामी गुरुजीलाई भन्छौँ।
हिंसा होइन, पुरुषहरूबाट चाहिँ यस्तो चाहिँ दुर्व्यवहार गर्ने घटना भएको छ कि छैन
यो किन उहाँले ज्येष्ठ नागरिकको पैसा किन काट्नु भएको छैन? पहिला काट्नु उहाँले हेर्नु है, हेरिदिनु है, ल उहाँ हेरिदिनुहोस् है उहाँको।
कार्ड देखाउनु भयो भने कार्ड देखाउनु हामी दिएका छौँ, त्यो कार्ड देखाउनु
एकचोटि कार्ड कस्तो छ एकपल्ट चेक गर्ने, उहाँहरूसँग तपाईँहरूसँग कार्ड छ कि छैन, अनि त्यो अनुसार चाहिँ छुट गरेर दिनुपर्छ क्या तपाईँहरूले।
होइन।